यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई म चाहिँ बाँसुरी तन्त्र भनेर एउटा अभियान चलाएर यो देश र जनताको भविष्यको लागि लड्दै आएको छु। अब नमरुन्जेलसम्म लड्ने पनि हो। यो देश र जनताको भविष्य कसरी बन्छ भनेर म दिन प्रतिदिन चिन्तित पनि छु। अब
अहिले यो जुन तरिकाले तपाईँले कुरा निकालिहाल्नुभयो यो बाँसुरी तन्त्र भनेर, खासमा तपाईँको यो बाँसुरी तन्त्र भनेको वास्तविक अर्थ चाहिँ के हो त?
हजुर हजुर हजुर। अब हामीले प्रजातन्त्र भनेर सुन्यौँ, राजतन्त्र भनेर सुन्यौँ, लोकतन्त्र गणतन्त्र छ भनेर अहिले सुन्यौँ। हेर्नुहोस्, अब यो तन्त्र त आयो, तन्त्र भनेर शासन चलाउने पनि भए। अब जनता पनि ए यो तन्त्रमा हाम्रो जनताको लागि भविष्य बन्ला कि अथवा हामीले सुख सुविधा पाउलौँ कि भनेर धेरै आशा भोगे जनताले भनौँ न, यो शासन चलाउने व्यक्तित्वहरूबाट हाम्रो भविष्य बन्ला कि भनेर त्यो के भनौँ न, त्यो मनको इच्छाहरू यताउति बोके भनौँ न, मनमा राखे होला होला भन्दा अब छँदै छैन।
इच्छा।
अब अहिलेसम्म मैले सुनेको भनौँ अथवा देखेको जता जान्छु तपाईँको कोहीको तपाईँको चाहना पुरा भएको जस्तो देखिएन, कसैको मन त्यो तपाईँको खुसी भएको जस्तो देखिँदैन। जुन तन्त्र आए पनि केही पनि जनतालाई सुख सुविधा नभएको जस्तो लाग्यो।
होइन, तर तपाईँले यो
त्यही कारणले अब मैले चाहिँ यो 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 हुनुपर्छ भन्ने तरिकाले तपाईँको जस्तो जुन तन्त्र भए पनि यस्तो यस्तो चाहिँ हामीले देश र जनतालाई यो सिस्टम, यो नीति नियम, यो चाहिँ सुविधा दिनुपर्छ भन्ने तरिका बुझेँ।
होइन,
त्यही कारणले अब एउटा विचार, एउटा भनौँ न एउटा नाम राखेको बाँसुरी तन्त्र भनेर। अब
होइन, तपाईँले यो लोकतन्त्र गणतन्त्र भनेको त धेरै सुनिएको थियो, तर यो बाँसुरी तन्त्र भनेको पहिलोचोटि सुनियो, दर्शकहरूले पनि पहिलोचोटि सुन्दै हुनुहुन्थ्यो होला होइन? तर यो बाँसुरी नै तपाईँले रोज्नु पर्ने कारण चाहिँ के थियो त?
अब बाँसुरी नै रोज्नुको कारण अब बाँसुरीको आवाज हेर्नुहोस् त, कति शान्त, कति सुमधुर, कति मिठो, छुट्टै मजा छ नि बाँसुरीको धुनले। अब मान्छेलाई तपाईँको न
त्यही बाँसुरीको धुनले कृष्णले, बाँसुरीको धुनले गर्दाखेरि 1600 गोपिनी चाहिँ कृष्णले पट्याएका थिए। कतै रूपक बाँसुरीले यो बाँसुरी तन्त्रको नाममा त्यही गर्न खोजेको त होइन?
होइन होइन, बाँसुरी नै बजाएर हिँड्ने हो भने 1600 होइन 3200 गोपिनी नि पटाउन सक्ने गोपी छ। अब 3200 सयौँजना पनि अब फ्यान फलोवर छ मेरो लागि होइन, हजारौँ पनि छ होइन, टेन्सन छैन। त्यो पटाउनु ठुलो कुरो भएन कि। तर अब तपाईँको मेन कुरो भनेको यसले शान्त सुमधुर आवाज छ। त्यस्तै अब तपाईँको हामीले बम बारुद यस्तो यो गोली सोली यताउति भनेर लाएर भएन, अब शान्तितिरमा हामीले धकेल्नु पर्यो, लैजानु पर्यो देशलाई। जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ, तपाईँलाई थाहा नि। त्यो कारणले मैले बाँसुरीको अब आफू बाँसुरी प्रेमी पनि भएँ होइन, त्यही कारणले मैले बाँसुरी रोजेको।
होइन, देशको यो बिग्रिँदो अवस्थालाई चाहिँ बाँसुरी तन्त्रले एकैचोटिमा चाहिँ यो समाधान गर्न सक्ला त?
सक्छ सक्छ, जहाँ इच्छा त्यहाँ उपाय भन्छन् नि तपाईँको।
के के आधारले गर्दा?
अब यो बाँसुरी तन्त्र एउटा नाम त हो नि, जस्तो प्रजातन्त्र, राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, यो नाम हो के, नामले खास केही पनि गर्ने होइन। होला भोलिको दिनमा पनि बाँसुरी तन्त्र ए चम्क्यो, यताउति भयो, यसो भयो, ल देशै हाँक्नेतिर लाग्ला बाँसुरी तन्त्रमा लागेका व्यक्तिहरू मिलेर होइन। भोलि देश चलाउनु त म एक्लोले मात्र होइन, सबैले हो नि त। एउटा सिस्टम नीति नियम बनाउने हो हामीले। अब तपाईँको नाम मात्र हो, तर यसमा खुबी छ के हो। अब अहिलेसम्म यो देशमा भएका विकृतिहरूको अन्त्य गर्न सक्ने खुबी विचार चाहिँ यो बाँसुरी तन्त्रले बोल्दैछ। जस्तो तपाईँको देशमा के छ, अपराध, हत्या, हिंसा, चोरी, डकैती, लुटपाट, बलात्कार, भ्रष्टाचार, जता गए पनि अब मान्छेहरू तपाईँको समस्यै समस्यामा छन्, पीडै पीडामा छन्। आज रुँदै रुँदै 6000 10,000 जना विदेश जान परेको छ खोइ नेपालमा।
होइन, यो तपाईँको बाँसुरी तन्त्र होइन, बाँसुरी तन्त्रको चाहिँ तपाईँको जुन यो भ्रष्टाचार विरुद्धमा बाँसुरी तन्त्र चाहिँ बाँसुरी तन्त्रले आवाज उठाउँदै आएको छ होइन?
हो यो अन्त्य गर्ने बनाउनु खोज्यो हामीले।
तपाईँ एक जुधारू युवा पनि सुन्नु न, वैदेशिक रोजगारमा चाहिँ यो विभिन्न तरिकाका युवाहरू युवतीहरू चाहिँ विभिन्न तरिकाले फसिरहेको अवस्था छन्, हो त्यो नहुनको लागि भनेर बाँसुरी तन्त्रले चाहिँ सुरुवात गरेको छ।
अब नउठाउने अब ठगिया छन्, लुटेका छन्, कति मरेर आएछन्।
तर यो देश विकास गर्नको लागि बाँसुरी तन्त्रको मुख्य मुख्य यो एजेन्डाहरू चाहिँ के के छ त?
अब तपाईँको खास भन्ने हो भने यो बाँसुरी तन्त्र सुन्नु
कस्तो किसिमको यो एजेन्डाहरू चाहिँ बाँसुरी तन्त्रमा पाउन सकिएला?
ल, एजेन्डा म सुनाइदिन्छु। यो बाँसुरी तन्त्र एउटा नाम राखेको, जस्तो मेरो नाम रूपक बाँसुरी भने जस्तै, जस्तो एउटा बाँसुरी तन्त्र नाम राख्यौँ हामीले। भोलि यसमा यो अभियानमा जोडिने मान्छे लाखौँ लाख हुन्छन् होइन। अब भोलि जनताले के चाहन्छन् भन्ने कुरा पनि हुन्छ। अब यो बाँसुरी तन्त्रले नै नेपालको विकास कसरी हुन्छ, तपाईँको विकास कसरी हुन्छ, हाम्रो कसरी हुन्छ भने यो देशमा चाहिँ कस्तो समस्या छ, अघि मैले भने नि चोरी, चोर कसरी बने, कसले बनाए, किन चोर्छ, यो कुरा बुझ्नुपर्छ पर्दैन। अब हामीले एउटा चोरले चोर्दैछ भने उसले खानालाई होला अथवा कोठा भाडा तिर्नलाई होला अथवा आफ्नो घर परिवारलाई पाल्नलाई होला। राज्यले रोजगारी दिँदैन, यो समाजले केही पनि दिँदैन। एउटा यो देशमा नेपालमा जन्मिसकेपछि उसको अधिकार होइन खाना बाँच्न लाउनु पाउनु पर्ने, अनि उनीहरूलाई नखुवाएपछि, खुवाउन नदिएपछि, लाउन नदिएपछि, बस्न नदिइसकेपछि, काम पनि नदिइसकेपछि बाध्य भएर चोर्दैन हो। त्यो समस्या समाधान अब हामीले गर्छौँ। हामीले जस्तो अहिलेसम्म यो मैले तपाईँलाई सिधा भन्नुपर्दा यो देशको चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, बलात्कार, भ्रष्टाचार यी कुराहरू समस्या भने नि यो विकृति आज दिनमा 80 लाखौँभन्दा बढी मान्छे बाहिर छ भने दिनमा 5-6 हजार गइरहेछन्। यिनीहरूलाई यहीँ रोकेर, हाम्रो नेपाली दाजुभाइलाई यहीँ रोकेर हामीले यो देशको भविष्य कसरी बनाउन सक्छौँ, विकास विकसित राष्ट्र कसरी बनाउन सक्छौँ, आत्मनिर्भर कसरी बनाउन सक्छौँ भन्ने कुरा विचार खुबी रूपक बाँसुरीसँग छ।
सर, भाइ धाराभित्र होइन, बोल्दैछन् बाँसुरी बोलिसकेपछि आउनुपर्छ भने आउँछौँ सर।
त्यही भएर यो विचारलाई फैलाउन, यो विचारलाई मार्न नदिन, यो देश र जनताको भविष्य बनाउनुको लागि बाँसुरी तन्त्र भनेर हामीले अब जस्तो एउटा शिक्षकले, एउटा गुरुले विद्यार्थीहरूलाई के सिकाउँछन्, आफूले जानेका कुराहरू ज्ञानहरू बाँड्छन् नि हो।
कहाँ? अब कार्यक्रममा चाहिँ म हेर्ला सर, म लगाएको सुन्दिनँ, त्यता चाहिँ त्यो उसमा चाहिँ आउनुपर्छ भने आउँछौँ भनेर।
त्यस्तै हामीले बाँसुरी तन्त्र नाम गरेर अब यो देश र जनताको भविष्य बन्ने कुरो चाहिँ बाँड्ने हो।
अँ।
त्यसपछि सबैले यो विचारलाई फैलाउँदै फैलाउँदै गएर भोलिको दिनमा हामी नेपाली पनि नेपाली नागरिकता छ भनेर मात्र होइन, यस्तो सुविधा छ हाम्रो यो देशमा भनेर गर्व गर्ने दिन मनाउने चाहिँ यो बाँसुरी तन्त्रको उद्देश्य हो मेरो।
तपाईँको मुख्य एजेन्डा भनेको नै शिक्षा, स्वास्थ्य, खानेपानी होइन, बेरोजगारलाई रोजगार, भ्रष्टाचार मुक्त होइन।
तपाईँको जेसुकै हो, त्यो तपाईँले भन्नुभयो, धन्यवाद। तपाईँको जेसुकै समस्या छ नि त्यो समाधान हुन पर्यो कि यो राज्यले गर्नु पर्यो, यो शासन चलाउनेले गर्नु पर्यो। उनीहरूले सक्दैन भने अब बाँसुरी तन्त्र खडा भयो, जन्मिसक्यो। अब बाँसुरी तन्त्रले भोलिको दिनमा अब जनताहरूले, हाम्रा नेपाली दाजुभाइहरूले यो विचारहरूलाई अब यो देश र जनताको भविष्यको लागि यो चाहिँ चाहिँदो रहेछ, अब यसैले चाहिँ यो देश सम्हाल्नुपर्छ, यो देशको शासन हाँक्नुपर्छ भनेर साथ सपोर्ट एकता दियो भने भोलि हामी सबै मिलेर अब यो चाहिँ तरिकाले हामीले चल्ने, कसरी चल्ने भन्ने कुरो अब हामीले अपराध मुक्त गर्ने, शान्ति बनाउने।
होइन, जुन तरिकाले तपाईँले वैदेशिक रोजगारमा युवा सुन्नु न पहिले,
अब झैझगडा लडाइँ गरेर अब हामीले यसलाई उसलाई नराम्रो भनेर जेलमा मात्र राखेर पनि भएन। यस्ता यस्ता अनेकौँ यहाँ सयौँ सयौँ कुराहरू आउँछन् सर। अब अहिले एकैछिनमा बताउनु भ्याउँदैन। अब तपाईँले के भन्न लागेको थियो?
होइन, जुन तरिकाले तपाईँको यो वैदेशिक रोजगारमा चाहिँ युवा युवतीहरू जानको लागि चाहिँ रोक्नुपर्छ, त्यसको रोकथाम चाहिँ बाँसुरी तन्त्रले मात्रै गर्न सक्छ भन्नुहुन्थ्यो होइन।
हो।
त्यो कस्तो तरिकाबाट चाहिँ, कस्तो उपायबाट चाहिँ, कुन नियम, कुन चाहिँ धाराबाट चाहिँ रोक्न सकिएला सर?
अब तपाईँको खुसीले
अहिलेसम्म 35 वर्षसम्म यत्रो 35-40 वर्षसम्म चाहिँ रोक्न नसकिएको कुरालाई अब तपाईँको कसरी रोक्न सक्ला बाँसुरी तन्त्रले?
अब यही छ त, पैसाको लागि मरिमेटे छन् त, यो कागजको लागि यिनी भोकाएका छन् त यो देशको शासन सत्ता चलाउनेहरू। तपाईँको के हो भने खुसीले जान पाउने, खुसीले जान मन लाग्ने, घुम्न जान मन लाग्ने जाउन् विदेश। तर बुढो विदेश जाँदै गर्दा बुढी बलन्द्र आँसुको धारा झार्दै रुन परेको छ। एउटा छोरो जाँदा बाबुआमा रुन परेको छ। बाध्यताले जान मन नलाइकन रुँदै रुँदै बाध्यताले जान पर्ने रोक्ने हो। खुसीले अब घुम्न जाने अथवा म यो नेपाल मात्र होइन बाहिर गएर पनि केही कुराहरू सिकेर आउँछु, घुमेर आउँछु, त्यहाँका कुराहरू देखेर आएर यता नेपालमा के गर्छु भन्ने तरिकाले जान पाए हो। अब बाध्यताले जान हामीले रोकेर कसरी रोक्न सकिन्छ अथवा कसरी रोक्ने, के गर्ने रोक्दाखेरि भन्ने कुरो यही नेपाललाई रोजगारी दिने कि हाम्रो गाउँठाउँ विकास भएको छ, बाटोघाटो बनेको छ, गाउँठाउँमा हस्पिटल छ भने जसरी
त्यो त निरन्तर रूपमा बन्ने क्रम जारी छ नि। अहिले त धेरै बनिसकेको छ नि, सहरमा भन्दा गाउँठाउँमा चाहिँ तपाईँको विभिन्न हस्पिटलहरू खोलिएका छन्, बाटो पनि तपाईँको राम्रो बनिराखेको छ नि, विकास त भइरहेकै छ नि त,
भइरहेको छ मजाले, भएको छैन नि।
भइरहेको निरन्तर रूपमा भइरहेको छ।
भएको भए जो पनि भएन, यो जो पनि भएन यो देशको विकासै भएन, नेपालमा कामै छैन, नेपालमा बसेर गरे छैन, बाटै भएन, केही पनि भएन भनेर किन विदेश गइराखेको त? अब यो रोक्नु परेन, तपाईँलाई चिन्ता लाग्दैन? तपाईँ यो देशमा जन्मिसकेपछि तपाईँको मातृभूमि, जन्मभूमि, राष्ट्र के भने तपाईँको राष्ट्रप्रति दायित्व हुँदैन? तपाईँलाई पनि यो देशको नराम्रो कुराहरूको बारे लड्नु, आवाज उठाउनु अधिकार छैन? त्यही भएर मैले आवाज उठाओ। अब तपाईँले कसरी बुझ्नुहुन्छ, बुझाउनुहुन्छ।
होइन, बाँसुरी तन्त्रले चाहिँ तपाईँको प्रमुख भूमिका खेल्छ केमा भन्दा कृषि क्षेत्रमा।
कृषि त मेन भइहाल्यो नि। कृषि किसान भन्ने देउता हेर्नुहोस्, त्यो किसानले नै तपाईँको दुःख गरेर खेतबारीमा तपाईँको काम गरेर धान तरकारी चामल फलाइदिइसकेपछि हाम्रो मुखमा लगाउने हो, हामीले खान पाउने हो। हामीले किसानलाई त देउता पढाए पनि त्यही देउता भनेर मान्यौँ, किसान देउता हो भनेर। तर नेपाल राज्यले सरकारले पछि आउने हुन्छ नि हाम्रा छोराछोरीको
हस्, समय संवादको लागि धन्यवाद।
सन्तान
छोराछोरी सन्ततिहरूको लागि पनि हामीले एउटा बाटो भविष्य बनाएर राख्नुपर्छ। यस्तै हालत भयो भने त तपाईँको भोलिको दिनमा त यहाँ त के के हुन्छ हुन्छ। त्यही भएर यो बाँसुरी तन्त्र जन्मिया हो, अब मर्दैन। हेर्नुहोस् किन मर्दैन भन्नुहुन्छ भने कसरी पालेको, कसरी जन्माएको छोराछोरी कसरी पनि मार्न चाहँदैन। यो बाँसुरी तन्त्रमा एउटा विचार छ के, यो नेपाललाई मात्र होइन, यो विश्वलाई काम लाग्ने विचार छ। यो विचार त मर्न दिन भएन नि। अब तपाईँको राम्रो काम गर्ने मान्छे गौतम बुद्ध हेर्नुहोस् त, 2500 3000 वर्ष भइसक्यो, अझसम्म उहाँको नाम आउँछ। राम्रो बोलेरै त हो नि, हत्या हिंसा नगर, झुटो नबोल, सत्य बोल, शान्तिले देश विकास बन्छ, के के भन्दै थियो नि, त्यस्तै त्यस्तै तरिकाले। त्यही भएर हामीले पनि राम्रो कुरा गर्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ। भोलिको दिन सबै जनताले साथ दिँदा, सपोर्ट दिँदा त भोलि त यो आज 2-4 दिनको तपाईँको यो दुःख पीडा भोलिको दिन बिर्साउनेछ, हामी खुसी बनाउनेछौँ, कसरी नसके पनि भन्ने कुरा मेरो हो।
हुन्छ, समय सन्दर्भको लागि धन्यवाद।
ल हुन्छ हुन्छ, हस्, सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।